कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हामीहरू ब्रह्मसूत्रको स्वाध्यायको क्रममा छौँ र हिजो चौथो सूत्रको व्याख्या गर्ने प्रसङ्ग चलिरहेको थियो। चौथो सूत्र छ तत्तु समन्वयात्। तेस्रो सूत्रमा शास्त्रोयनित्वात् भन्ने सूत्रको अर्थ गर्दै भाष्यकारले बताउनुभयो कि शास्त्रम योनिः प्रमाणम यस्य बोधे यस्य ज्ञाने, अर्थात् जसलाई जान्नमा ब्रह्मतत्त्वलाई साक्षात्कार गर्नमा बुझ्नमा शास्त्र नै प्रमाण हो। अर्थात् शास्त्र प्रमाणद्वारा नै ब्रह्मलाई बुझ्नुपर्छ, उपनिषद प्रमाणद्वारा नै ब्रह्मलाई बुझ्नुपर्छ। त्यही भएर औपनिषद पुरुष भनेर पनि ब्रह्मको वर्णन आउँछ। औपनिषद पुरुष तम त्वौपनिषदं पुरुषं पृच्छामि। बृहदारण्यक उपनिषदमा याज्ञवल्क्यले शाकल्यलाई प्रश्न गर्दै तम त्वौपनिषदं पुरुषं पृच्छामि, म तिमीलाई औपनिषद पुरुषको विषयमा प्रश्न गर्छु भनेर भन्नुभएको छ। औपनिषद पुरुष भनेको के भन्दा उपनिषदा दृष्टः पुरुषः औपनिषद पुरुषः, उपनिषदद्वारा देखिने जो पुरुष हो, पुरुष भनेको आत्मा। पुरी सेते इति पुरुषः, शरीर रूपी सहरमा शयन गर्ने भएको हुनाले शरीर रूपी पुरमा शयन गर्ने भएकाले बस्ने भएकाले पुरुष भनिएको हो। यो अहिलेको महिला पुरुषवाला पुरुषवादी महिलावादी भनेर अहिले जो शब्द आएको छ वास्तवमा हाम्रो प्राचीन शब्दावलीसँग यो मिल्ने खालको होइन। त्यो लेडिज र जेन्ट्स भन्ने अर्थको वालाको भयो अहिलेको चाहिँ, तर हाम्रो पुरुष भनेकै त्यो महिला पुरुष भन्न मिल्ने खालको हुँदै होइन। पुरुष भनेको महिलाको विपरीतार्थक शब्द होइन, तर प्रयोग भएको छ यो पाश्चात्यको अनुकरणले गर्दाखेरि। पुरुष भनेको त चेतन जो शरीरभित्र निवास गर्छ। वास्तवमा पुरुष भनेको मान्छे मात्रै पनि होइन, हरेक शरीरधारीभित्र निवास गर्ने चेतन तत्त्वलाई नै पुरुष भनिन्छ। पुरी शयनात् पुरुष, शरीरभित्र निवास गर्ने भएको हुनाले पुरुष भनिएको हो। औपनिषद पुरुष भनेको त्यस्तो चेतन तत्त्व अथवा त्यस्तो आत्मा जो उपनिषद प्रमाणद्वारा देखिन्छ, उपनिषदा दृष्टः भन्ने अर्थमा अणप्रत्यय भएर व्याकरणमा औपनिषद भन्ने शब्द बन्छ। भन्नुको मतलब के भने ब्रह्मतत्त्वलाई जान्नुमा शास्त्र नै, उपनिषद नै एकमात्र प्रमाण हो। उपनिषद प्रमाणद्वारा त्यसलाई जान्नुपर्छ भन्ने कुरा शास्त्र योनित्वात् भन्ने सूत्रमा बताइयो। अब यसपछि विभिन्न वादी र प्रतिवादीहरूले यसमा शङ्काहरू राखे, कसरी शास्त्र प्रमाण हुन सक्छ ब्रह्मतत्त्वको विषयमा, किनकि शास्त्रले त त्यो निर्गुण निष्क्रिय त्यस्तो केही न केही गर्ने न केही पनि काम नगर्ने त्यस्तो निर्गुण निष्क्रिय निठल्लो ब्रह्मलाई बताएकै छैन, अर्को अर्को थोक बताएको छ भनेर आफ्ना शास्त्र आफ्ना दर्शनका सिद्धान्तहरू ल्याए उनीहरूले। कसैले भने वेद वाक्य त जहिले पनि क्रियापरक नै हो, कुनै न कुनै कुरालाई गर भनेरै वेदले बताउनुपर्छ, आज्ञा दिने काम हो वेदको। कि त कुनै कुरामा विधि गर्नुपर्छ वेदले, अथवा कुनै कुराबाट हटाउनुपर्छ, निषेध गर्नुपर्छ। यसरी वेदको अर्थ भनेको कि विधिमा छ कि त निषेधमा छ। कुनै कुरामा व्यक्तिलाई नयाँ कुरामा प्रवृत्त गर्नु जो अर्को कुनै प्रमाणद्वारा थाहा नपाएको होस् उसले, अब वेदले प्रवृत्त गर्नु भनेर भोक लागेपछि भात खानुपर्छ भनेर वेदले भनिरहनु पर्दैन। अथवा नपौडिकन नदी तर्न सकिँदैन, पौडिन पर्छ भनेर पनि वेदले बताइरहनु पर्दैन। यी सबै चाहिँ सामान्य लोक प्रमाणद्वारा पनि थाहा पाइने विषय भए। तर कुनै एउटा यस्तो कुरा जुन चाहिँ सामान्य व्यक्तिले आफ्ना सीमित इन्द्रियको आधारमा अथवा तर्क शक्ति आदिको आधारमा, लौकिक प्रमाणको आधारमा थाहा पाउन नसकोस्, तर उसको लागि हितकारक होस्, त्यस्तो उपायको वर्णन गर्नु नै वेदको चाहिँ वेदत्व हो। प्रत्यक्षेणानुमित्या वा यस्तो उपायो न बुध्यते एनं विदन्ति वेदेन तस्मात् वेदस्य वेदता, मनुस्मृतिको यो वचन हो। प्रत्यक्षेणानुमित्या वा यस्तो उपायो न बुध्यते एनं विदन्ति वेदेन, प्रत्यक्षद्वारा र अनुमितिद्वारा जुन उपाय, जुन कुराको विषयमा ज्ञान हुन सक्दैन त्यस्तो उपायको प्रदर्शन गराउनु अथवा त्यस्तो उपायको सिद्धि गर्नु, त्यस्तो उपाय बताइदिनु नै वेदको प्रयोजन हो। त्यही भएर वेदको वेदत्व छ, वेदको महत्त्व छ भन्नुहुन्छ मनुस्मृतिकार आदिराज मनु। भनेपछि अलौकिक उपायलाई सिद्ध गर्नु, देखाउनु यही वेदको काम हो, जो प्राणीहरूको कल्याणको साधन हो, तर उनीहरूले अरू प्रमाणद्वारा त्यसलाई जान्न सक्दैनन्। त्यस्तो उपायलाई वेदले बताउँछ। भनेपछि वेदले केही गर भन्नु पर्यो। जस्तै अग्निहोत्रम जुहुयात स्वर्ग कामः, स्वर्ग चाहने मान्छेले अग्निहोत्र यज्ञ गर्नुपर्छ भनेर वेदले भन्यो। वेदले यो अग्निहोत्र यज्ञको विषयमा यदि बताउँदैन थियो भने अर्को कुनै पनि प्रमाणले त्यो कुरा सिद्ध हुन सक्नेवाला थिएन। यसरी विधि बतायो अथवा कुनै कुरालाई निषेध पनि गर्छ वेदले, यस्तो गर्न हुँदैन। जस्तै अब सबैलाई मनपर्छ झुटो बोल्न, मन त परिहाल्छ, मिठो झुटो बोल्न जतिको रमाइलो केमा होला, सबैलाई मिठो लाग्छ। तर वेदले फ्याट्ट भनिदियो सत्यम वद भन्यो, च्याप्पै लाग्यो, सत्य बोल है भन्यो। सत्य मात्रै बोल्नु पर्दो रहेछ, झुटो बोल्न हुँदो रहेछ भन्ने कुरा वेदले नबताएदेखि धर्मम चर अनि मातृदेवो भव पितृदेवो भव इत्यादि यस्ता कुराहरूमा चाहिँ वेदले यदि आदेश दिएन भने कसरी गर्ने भन्ने कुरा अर्को कुनै उपायले जान्न सकिँदैन। कि विधि बताउनुपर्छ वेदले कि निषेध बताउनुपर्छ। असत्य बोल्न हुँदैन भनेर निषेध गर्यो, हिंसा गर्न हुँदैन भनेर निषेध गर्यो। यसमा नै वेदको सार्थकता छ भनेर मीमांसाको सिद्धान्त यहाँ चाहिँ पूर्व पक्षको रूपमा खडा भयो। मीमांसाको एउटा सूत्रलाई पनि उनीहरूले अगाडि देखाए, आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानाम। यो पहिलो अध्यायको दोस्रो पाउको पहिलो सूत्र हो मीमांसा दर्शनको। आम्नायस्य क्रियार्थत्वात् अनर्थक्यम अतदर्थानाम। आम्नाय भनेको वेदको जहिले पनि क्रियापरकतामा नै सार्थकता छ। वेद जहिले पनि क्रिया प्रतिपादन गरेर क्रियालाई बताएर या विधि या निषेध दुवै थरी क्रियामध्ये कुनै एउटालाई बताएर मात्रै सार्थक हुन सक्छ, त्योभन्दा बाहेक अनर्थक हुन्छ भन्ने चाहिँ जैमिनी महर्षिको सूत्र छ। अब पुरै अनर्थक हुन दिन त भएन उपनिषदलाई, त्यही भएर कुनै न कुनै रूपमा क्रियाको शेष अथवा क्रियाको अङ्ग बनाएर त्यसलाई सार्थक बनाउनु पर्छ भन्ने कुरा निस्कियो। साक्षात् क्रियाको प्रतिपादक नभएको हुनाले उपनिषद वाक्य, किनकि उपनिषदमा त यो गर अथवा यो नगर भन्ने कुरो छैन। जो जीव र ब्रह्मको एकतालाई सिद्ध गर्नु हो उपनिषदको काम, त्यहाँ त यो धर्म गर यसरी त्यहाँ पुगिन्छ अथवा यो नगर त्यस्तो त कुनै कुरा पनि बताएको छैन। त्यहाँ त तत्त्वमसि, अहं ब्रह्मास्मि, ईशावास्यमिदं सर्वम्, अयमात्मा ब्रह्म, ब्रह्मैवेदं विश्वम, यस्ता यस्ता चाहिँ वाक्यहरू छन्। भनेको तिमी ब्रह्म हौ, यो सारा संसार ब्रह्मद्वारा ईश्वरद्वारा व्याप्त छ, प्रज्ञान नै चेतना अथवा ज्ञान नै ब्रह्म हो, त्यो सत्स्वरूप चित स्वरूप आनन्द स्वरूप छ, इत्यादि इत्यादि। यस्ता यस्ता जो वाक्यहरू छन् ती वाक्यहरू सुनेर मान्छे न कुनै कुरामा प्रवृत्त हुन्छ गर्न, न कुनै कुराबाट निवृत्त हुन्छ। ए म ब्रह्म रहेछु भन्छ, चुप लाएर बुझेर बस्छ। त्यसमा त गर्नु पनि छैन, हट्नु पनि छैन। विधि र निषेध दुइटै नभएपछि उपनिषद वाक्य त पुरै निरर्थक हुने अवस्था आयो नि त। त्यही भएर उनीहरूले के भन्छन् भन्दाखेरि मीमांसकहरूले पुरै निरर्थक हुन दिन भएन, किन वेदको अङ्ग हो, कमसेकम पूर्ण रूपमा निरर्थक त हुन दिन भएन, सुहाएन नि फेरि, साह्रै उपनिषदलाई हेप्न पनि भएन। जस्तै ठुला ठुला घरमा कोही कामदार बसेको रहेछ भने पहिला पहिलाको कल्पना गर्नु न, राणाहरूका घरमा अथवा ठुल्ठुला चाहिँ धनी मानिका कोही सेवकको रूपमा बसेको रहेछ भने त्यसले साह्रै फाटेको कपडा मैलो लगाएर बस्यो भने त सुहाउँदैन नि, फेरि आफन्तहरू आउँछन्, त्यसले चाहिँ च्यासे ल्याएको खानै घिन लाग्ला, फेरि सेवा सबै त्यसैलाई गराउनुपर्छ भनेर त्यो चाहिँ मालिकले के गर्छ भन्दा ए कपडा राम्रो लगा है भन्छ, कपडा लगाउने बरु पैसा छुट्टै दिउँला, राम्रै लगा, सुहाउँदो त हो कमसेकम यहाँ भन्छ। उसलाई उसको कल्याण होस् नहोस् उसलाई थाहा छैन, कमसेकम सुहाउँदो हुन त पऱ्यो नि त, नत्र आफ्नै बेइज्जत हुन्छ। भने जस्तै मीमांसकले भन्यो वेदको अङ्ग हो, हामी वेदलाई परम प्रमाण मान्नेवाला, वेदको अन्तिम भाग वेदान्त उपनिषदलाई त पुरै चाहिँ हेला गर्नु त भएन, त्यही भएर सुहाउँदो बनाएर राख्नु पऱ्यो। अब अलिअलि मिलाएर सार्थकै बनाउनु पऱ्यो, पुरै निरर्थक हुन दिन भएन। के गर्ने त त्यसका लागि भन्दाखेरि अब यसो गर्ने, यज्ञ गर्दा जो देवताहरूको लागि प्रदान गरिन्छ, स्वाहा स्वाहा भनेर देवताहरूको लागि जो चाहिँ आहुति प्रदान गरिन्छ, त्यो आहुति प्रदान गर्दा देवताहरूको स्वरूप विचार गर्नुपर्छ भन्ने आज्ञा छ, शास्त्रको आज्ञा छ। यस्यै देवतायै हविर्गृहीतं स्यात् तां मनसा ध्यायेत् वषट् करिष्यन् भनेर शास्त्रको आज्ञा वचन छ। जुन देवताको लागि आहुति लिएको हो त्यो देवतालाई सम्झिनुपर्छ, स्वरूप सम्झिनुपर्छ। त्यो देवताको स्वरूप कस्तो छ भन्ने कुरामा अनि उपनिषद वाक्यहरूको प्रयोग आउँछ। यस्तो यस्तो छ भनेर चिन्तन गर्नुपर्छ। चिन्तन गर्यो भने त्यो अनि हवन गरेको फल बल्ल अनि पूर्ण रूपमा प्राप्त हुन्छ। यसरी सोच्यो भने श्राद्धमा पनि आउँछ, यो सबैले गरेकै कुरा होला, श्राद्ध त धेरै जसोले गर्ने गर्नुभएको छ। वसु स्वरूप, रुद्र स्वरूप, आदित्य स्वरूप भनेर चिन्तन गराउँछ नि। पिताजीलाई वसु स्वरूप, अनि हजुरबुवालाई चाहिँ रुद्र स्वरूप, अनि बुढो हजुरबुवालाई आदित्य स्वरूप अरे भनेर वसु स्वरूप हे पिता, आदित्य स्वरूप, रुद्र स्वरूप भनेर आउँछ। अब आफ्ना पिता हुन् के को वसु रुद्र आदित्य कहाँबाट हुन्थे? आफ्नै पिता हुन्, रूप त त्यस्तै छ तिनको, सम्झिन भने त्यस्तै सम्झिनु पर्यो अनुहार, तर पनि तिनलाई के भन्नु पर्यो भन्दा यी वसु हुन् भन्ने सम्झिनु पर्यो एकछिनका लागि, अथवा यी रुद्र हुन् भन्ने सम्झिनु पर्यो, अथवा आदित्य हुन् भन्ने सम्झिनु पर्यो। त्यो सम्झिएपछि अनि बल्ल तर्पण पिण्ड इत्यादि दिएको चाहिँ राम्रोसँग त्यहाँ अथवा एकदम राम्रो मात्रामा अत्यन्त गुणस्तरीय रूपमा त्यहाँ पुग्छ। त्यसका लागि कर्मको एउटा विधान हो, नभए पनि त्यहाँ सम्झिनुपर्छ। कर्ममा यस्तो व्यवस्था हुन्छ, ठाउँ ठाउँमा हुन्छ, प्रशस्त हुन्छ। आदित्य युपह भनेर व्यवस्था पनि आउँछ। मौलोहरू जहाँ धान छानमा हामी मौलोहरू धान्यचलहरूमा राख्छौँ, यज्ञमा पनि त्यस्तै मौलोहरूको व्यवस्था हुन्छ वैदिक यज्ञहरूमा। अनि त्यो मौलो खयरको काठबाट बनाएको जो मौलो छ, खादिरो युपह, खयरबाट बनाएको आठ कोण बनाएर ताछेको त्यो मौलोलाई एकछिनसम्म त्यो सूर्यनारायण हो भनेर सम्झिनुपर्छ। त्यहाँ सूर्य आदित्य युपह। अब काठबाट बनेको मौलो हो, खयरको भन्ने सबै थाहा छ, आफैले काटेर लिएर आएको, आफैले ताछेर आफ्नै अगाडि ताछ्न लगाएर आठ पाटा बनाएर काटेर ट्याक्क बनाएको मौलो हो। अब सूर्य कहाँबाट हुने? सूर्य भएदेखि भुइँमा गाडिन्छ, कहाँबाट गाडियोस्? होइन भन्ने थाहा छ, तर पनि कर्मको अङ्गको रूपमा त्यसलाई सूर्य हो भनेर सोच्नुपर्छ। त्यो भएपछि त्यहाँ मौलोबाट गरेका कर्म सिद्ध हुन्छन्। यो मीमांसाको मैले बताउँदैछु नि, फेरि यो कहाँबाट वेदान्तलाई उडायो भन्नु होला। अब पूर्व पक्ष तगडै छ नि यहाँको, त्यही भएर भन्नु पर्यो।
भाष्यकारले जम्मै लेखेको हुनाले मैले संक्षेपमा भन्दैछु। जसरी यज्ञमा आदित्य युपः भनेर मौलोलाई आदित्यको रूपमा भावना गरिन्छ, यद्यपि त्यो होइन भन्ने थाहा छ, तर भावना गर्नुपर्छ, किनकि कर्मको अनि बल्ल सफलता हुन्छ, सिद्ध हुन्छ कर्म भने जस्तै त्यस्तै जस्तो देवतालाई आहुति प्रदान गर्ने बेलामा पनि हो ती सच्चिदानन्द स्वरूप नित्य अपरिच्छिन्न, अपरिणामी, सर्वगत, सर्वव्यापक, यस्तो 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 वेदान्तले बताएको जति सबै ब्रह्मस्वरूपको जति वर्णन छ त्यो सबै चाहिँ यी देवताको हो भनेर अग्नि, वरुण, आदित्य अथवा चाहिँ अरू सबै देवताहरूलाई सम्झेर त्यसरी चाहिँ हवन गर्नुपर्छ, आहुति दिनुपर्छ। यसरी देवताको स्वरूपलाई चिन्तन गर्नका लागि कर्मको अङ्गको रूपमा चाहिँ यज्ञहरू गर्दाखेरि देवताको स्वरूपलाई सम्झनका लागि नै सबै वेदान्त वाक्यको उपयोग छ भनेर तिनले चाहिँ भन्दै मीमांसकहरूको कुरा। त्यसै गरी अरू दार्शनिक पनि छन् जो सगुण ब्रह्म मात्रै वेदको प्रतिपाद्य हो, निर्गुण ब्रह्म निर्विशेष ब्रह्म छैन भनेर भन्ने, जस्तै धेरैजसो वैष्णव दार्शनिकहरू, द्वैतवादी विशेष गरी दार्शनिकहरू, नैयायिक आदि पनि ईश्वरसम्म मान्छन्, तर निर्गुण ब्रह्म भन्ने कुरा तिनीहरू मान्दैनन्। अब संसारको व्यवस्था चलाउनका लागि ईश्वर त चाहियो, त्यो त मान्ने नै भए, आस्तिकहरू सबैले मान्छन्, तर निर्विशेष ब्रह्म भन्ने कुरा चाहिँ तिनले मान्दैनन्। त्यस्ताले के भन्छन् भन्दाखेरि उपनिषद वाक्यले के गर्छ भन्दा उपासनाका लागि उपनिषदको वाक्य हो, कर्ममा अङ्गको रूपमा बताएको त होइन, त्यो त साह्रै हेपेको भइहाल्यो, त्यस्तो चाहिँ त होइन। आदित्य युपह भनेर खयरलाई आदित्य सम्झेर सूर्य सम्झेर हवन गर्ने कुरामा प्रयोग गरे जस्तो त्यति सामान्य तहको त उपनिषद वाक्य होइन, अलि अलि माथिल्लै तहको हो। त्यो सबै ईश्वरको स्वरूप बताएको हो। यस्तो यस्तो मानेर ईश्वरलाई उपासना गर्नुपर्छ। ईश्वरको उपासनामा यी सबै कुराहरू सोच्नुपर्छ, परमात्माको उपासना गर्नुपर्छ। कस्तो हुनुहुन्छ भन्दा हो सर्वगत हुनुहुन्छ, नित्य हुनुहुन्छ, नित्य सर्वगत स्थाणु अचलोयम सनातनः, गीतामा पनि आउँछ, यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर आफ्नो उपास्य देवतालाई परमात्मालाई यो वेदान्तले जति उपनिषदमा जे जे बताएको छ ती सबै सोचेर अनि भक्ति गर्नुपर्छ, भावना गर्नुपर्छ। उपासना विधि शेषत्वम, यसरी मुख्य दुईटा सिद्धान्त आए पूर्व पक्षको रूपमा। एउटा क्रियाविधिको शेष हो वेदान्त वाक्य, क्रियाविधि शेष हो, शेष भनेको अङ्ग, क्रियाविधिको शेष हो, अङ्ग हो वेदान्त वाक्य, उपनिषद वाक्य। अर्को चाहिँ उपासना विधिको शेष हो। दुवै मतमा विधिको शेष हो। क्रिया भनेर शारीरिक क्रियाकर्मको शेष भन्ने एक थरी मत छ। अब उपासना भनेको मानसिक क्रिया नै हो, भनेपछि क्रियाकै शेष भयो, चाहे शारीरिक क्रिया चाहे मानसिक क्रिया होस्, क्रियाको शेष हो उपनिषद वाक्य, अङ्ग हो। कहाँको सर्वज्ञ सर्वशक्तिमान परमात्मा, कहाँको अल्पज्ञ अल्पशक्तिमान जीव। अब एउटा जाबो सामान्य रोगसँग लड्न नसकेर घरमा थुनेर बस्नु परेको छ, ढोका लगाएर लकडाउनमा परेर विश्वै तहस नहस भएको बेला छ। त्यस्तो जाबो सामान्य जीव कहाँ परमात्मा सृष्टि स्थिति संहार सारा संसारकै उलट पुलट गराउन सक्ने परमात्मा सर्वव्यापक ब्रह्म कहाँबाट जीव हुन सक्छ, एउटै कसरी हुन सक्छ, यस्तो नचाहिने कुरो नै गर्न हुन्छ भनेर उनीहरूले चाहिँ एकदम आफ्ना प्रखर तर्कहरू राख्छन्। तिमीले भन्यौ उपनिषदको तात्पर्य ब्रह्म प्रतिपादनमा छैन, क्रियाविधिको शेष हो त्यो अथवा उपासना विधिको शेष हो भनेर जो तिमीले भन्यौ त्यो कुरा सम्भव छैन। किनकि जताततैबाट हेर्दाखेरि उपक्रम उपसंहार आदि सबै रीतबाट विचार गरेर ल्याउँदा अद्वितीय ब्रह्म बताउनुमा नै सम्पूर्ण उपनिषदको तात्पर्य देखिन्छ। किन भन्दा बारम्बार त्यही कुरा बताएको छ, सुरुमा पनि त्यही, अन्तिममा पनि त्यही।
जस्तै सुरुमा छान्दोग्य उपनिषदको प्रकरणमा सदैव सौम्येदम अग्र आसीत् एकमेव अद्वितीयम भनेर सदैव इदम अग्रे आसीत्, सत तत्व नै थियो पहिला, एकमेव अद्वितीयम एउटै अद्वितीय तत्व थियो भनेर अद्वितीय तत्वको वर्णन गर्यो। अन्तिममा पनि ऐतदात्म्यमिदं सर्वम, सारा संसार एतदात्म स्वरूप नै हो, यो आत्माभन्दा भिन्न केही पनि होइन भनेर ऐतदात्म्यम इदं सर्वम, इदं सर्वम ऐतदात्म्यम, यो सारा संसार चाहिँ एतदात्मा नै हो, त्योभन्दा भिन्न होइन भनेर त्यहाँ पनि अद्वितीय स्वरूपकै वर्णन गर्यो। बीचबीचमा दृष्टान्त पनि त्यस्तै खालको आयो, माटो र घैँटोको दृष्टान्त, गहना र सुनको दृष्टान्त, फलाम र औजारको दृष्टान्त, यस्ता दृष्टान्त आए। माटोभन्दा घैँटो छुट्टै होइन, सुनभन्दा गहना छुट्टै होइन, यस्ता दृष्टान्तले पनि सारा संसार ब्रह्मभन्दा भिन्नै होइन भन्ने कुरा आयो। अर्थात् कुनै पनि रूपले जगतको रूपमा बन्दा पनि ब्रह्म द्वितीय बनेको छैन, अद्वितीय नै छ। जस्तै घैँटो बन्दा पनि माटो आफूभन्दा दोस्रो कुनै नयाँ चिज बनेको होइन, माटो माटो नै छ। त्यसै गरी अनन्त द्वैतको रूपमा बन्दा पनि, अनन्त जगतको रूपमा बन्दा पनि ब्रह्म आफ्नो स्वरूपमा नै छ, कुनै दोस्रो चिज बनेको चाहिँ होइन भनेपछि त्यसैलाई भनिन्छ अद्वितीय। सृष्टि अवस्थामा पनि अद्वितीय, द्वैत देखिएको बेलामा पनि अद्वितीय, द्वैत प्रतीति काले अपि द्वैतरहित, द्वैत प्रतीति काले अपि द्वैतरहितम भन्छ वेदान्त दर्शनमा। भनेको जुन बेलामा दोस्रो जस्तो देखा परेको छ त्यो बेलामा पनि दोस्रो होइन भनेको, आफूभन्दा भिन्न अर्को पनि बनेको जस्तो जुन बेलामा देखिन्छ त्यो बेलामा पनि त्यो भिन्न होइन। जस्तै कुनै मान्छेले ऐनामा चाहिँ अनुहार हेर्दाखेरि आफूभन्दा भिन्न ऐनामा अनुहार देखिन्छ, देखिन्छ, तर आफूभन्दा छुट्टै ऐनाको अनुहार होइन नि त। देखिन त देखियो, अनुहार यता छ अनि देखा पर्छ अगाडि ऐनामा, ऐनाभित्र त्यो कहाँबाट आफ्नो अनुहार छिर्नु, यता बसिरहेको छ, छिरेको पनि होइन, देखिन देखा पर्यो। अथवा धेरैवटा ऐना राख्यो भनौँ न, धेरै वरिपरि धेरैवटा ऐना राख्यो शीश महलभित्र, शीश महलभित्र कोही छिर्यो भने यता पनि आफू, यता पनि आफू देख्छ, हिँड्दाखेरि चारैतिरबाट आफू एकैचोटि आइरहेको देख्छ। रेमे रमेशो ब्रजसुन्दरीभिः यथार्भका स्वप्रतिबिम्ब विभ्रमः भनेर रासलीलाको प्रसङ्गमा आउँछ भागवतमा। शीश महलको दृष्टान्त त्यहीँ आउँछ। कुनै एउटा बच्चा जसरी एउटा एकदम मणि माणिक्य अथवा चाहिँ स्फटिक मणिले जडित भएको फर्श अथवा चाहिँ एकदम राम्रा राम्रा खम्बा मणि जडित पुराणहरूमा जस्तो वर्णन आउँछ नि, त्यस्ता चाहिँ मणि जडित कोठाभित्र गयो भने यता पनि आफ्नो प्रतिबिम्ब देख्छ, खम्बामा भएको त्यो मणिमा पनि आफ्नै प्रतिबिम्ब देख्छ, अनि त्यसलाई बोलाउँछ, आऊ आऊ भनेर बोलाउँछ। खम्बाभित्रकोले पनि आऊ आऊ भनेर बोलाएको देख्छ, अनि मलाई बोलायो मेरो साथीले भन्छ, खुसी हुन्छ, हाँस्छ। उसलाई आफ्नो अनुहार कस्तो छ त्यहाँ थाहा छैन। अनि ए जा जा भन्दाखेरि त्यो पनि ए जा जा भन्छ, फेरि हाँस्छ, ए मलाई जा भने यसले भन्छ। जसरी एउटा सानो बच्चो जताततै आफ्नो अनुहार देखेर मजासँग हाँस्छ, खुब खुसी हुन्छ त्यो। हुन आफैलाई देखेको तर अरूलाई देखे जस्तो ठान्छ उसले, आफ्ना साथीहरू आएको जस्तो मान्छ। त्यसै गरी रेमे रमेशः ब्रजसुन्दरीभिः, रमेशः भगवान श्रीकृष्ण, भगवान श्रीकृष्ण पनि ब्रजसुन्दरीहरूसँग गोपीहरूसँग त्यसै गरी रमाउनु भयो। आफूभन्दा भिन्न जस्तो मानेर हुन चाहिँ कृष्ण नै हुनुहुन्थ्यो भन्न खोजेको, हुन कृष्ण नै हो, सारा गोपी भनेको पनि कृष्ण नै गोपी। रेमे रमेशो ब्रजसुन्दरीभिः यथार्भका स्वप्रतिबिम्ब विभ्रमः। हामीहरू चर्चा गर्दै थियौँ, प्रतिबिम्बको चर्चा गर्दै थियौँ। जसरी एउटा सानो बच्चो भित्तामा, ऐनामा, सिसाहरूमा आफ्नो चारैतर्फ प्रतिबिम्ब देखेर रमाउँछ, त्यसै गरी भगवान कृष्ण पनि गोपिकाहरूसँग जो आफ्नै स्वरूप थिए तर आफूभन्दा भिन्न जस्ता बाहिर छुट्टै अलग हुन् भने जस्ता देखिन्थे, तिनीहरूसँग रमाउनु भयो भनेर भागवतमा प्रसङ्ग आएको छ। अब प्रतिबिम्ब देख्दाखेरि आफूभन्दा भिन्न जस्तो देखिन्छ, अर्को जस्तो पनि देखिन्छ। शीशमहलभित्र मान्छे हिँड्दा चारैतर्फबाट आफ्नै आफू भए जस्तो देखिन्छ, तर पनि छन त त्यहाँ एउटै छ, उसलाई थाहा छ आफू अद्वितीय नै छु, यहाँ म एकै छु, एउटै मात्र छु, एक्लै भन्ने थाहा छ। अद्वितीय भनेको द्वैत देखिँदा पनि, दुईटा जस्तो देखिँदा देखिँदै पनि एउटै हुनु, यसैलाई भनिन्छ अद्वितीय। दुईटा नदेखिनु अद्वितीय भनेको होइन। वेदान्तमा मान्छेहरू शङ्का गर्छन्, तिमीहरू अद्वितीय भन्छौ, अद्वितीय भन्छौ, यत्रो संसार देखा परेको छ, आगो, पानी, अन्धकार र प्रकाश, परस्पर विरुद्ध अनेक वस्तुहरू छन्, द्वैत नै द्वैत छ, सुख छ, दुःख छ, चिसो छ, गर्मी छ, चिसो तातो गर्मी जाडो, अलग अलग रूपमा अनन्त द्वैत देखिन्छ, परस्पर विरोधी, सबै एउटै कसरी हुन सक्छ अद्वितीय? धेरैजसोको शङ्का यस्तै त छ, देखिन्छ कसरी अद्वितीय हुन सक्छ, द्वैत देखिँदा देखिँदै भन्ने शङ्का छ। तर वेदान्तको अद्वितीय ब्रह्म भनेको द्वैत बनेर देखा नपर्ने भनेको होइन। यहाँको अद्वितीयता त द्वैत रूपमा देखा पर्दा पर्दै पनि आफू अद्वैत रहिरहने भनेको चाहिँ हो। अनन्त विविधतामा देखा पर्दा पर्दै पनि आफ्नो स्वरूपलाई नछाडिकन देखिने, स्वस्वरूपम अपरित्यज्य स्वरूपान्तरेण भानम विवर्तः। विवर्तको परिभाषा यही छ, आफ्नो स्वरूपलाई परित्याग नगरिकन स्वरूपान्तरमा जो देखिन्छ, देखा पर्छ, ब्रह्मको विवर्त हो सारा जगत, ब्रह्म नै देखा परेको हो सारा जगतको रूपमा। त्यही भएर अद्वितीय तत्त्व छ। उपनिषदले जहाँसुकै त्यही अद्वितीय तत्त्वकै कुरा गरेको छ। एको हि रुद्रो न द्वितीयाय तस्थो हो भन्छ श्वेताश्वतर उपनिषद। रुद्र एउटै हुनुहुन्छ, त्योभन्दा दोस्रो कुनै तत्त्व छैन। एको हि रुद्रो न द्वितीयाय तस्थो स इमान लोकान ईशत ईशनीभिः। उहाँले नै आफ्ना स्वतन्त्र इच्छा शक्तिद्वारा सम्पूर्ण संसारलाई, सारा संसारलाई शासन गर्नुहुन्छ भनेर अद्वितीय तत्त्वको रूपमा त्यहाँ वर्णन आउँछ। शुक्ल यजुर्वेदभित्रै, मन्त्रभित्रै, संहिताभित्र नै आउँछ, तदेव अग्निः तदादित्यः तद्वायुस्तद् चन्द्रमाः तदेव शुक्रम तद्ब्रह्म ता आपः प्रजापतिः। सूर्य भनेको पनि त्यही हो, चन्द्र भनेको पनि त्यही हो, अग्नि भनेको पनि त्यही हो, वायु भनेको पनि त्यही हो, आदित्य भनेको पनि त्यही हो, जल भनेको पनि त्यही हो, प्रजापति भनेको पनि त्यही हो भन्छ उपनिषदले, के अरे वेदले, स्वयं वेदले नै भन्छ। जहाँसुकै अद्वितीय रूपमा ब्रह्मभन्दा बाहेक अर्को कुनै तत्त्व छैन भनेर नै उपनिषदले आफ्नो एकदमै दृढतापूर्वक निश्चय प्रकट गरेको छ भने त्यस्तो अद्वितीय तत्त्व केवल कर्मको अङ्गको रूपमा देवताको स्वरूपलाई विचार गर्नका लागि मात्रै अथवा उपासनाको अङ्गको रूपमा केवल विचार गर्नका लागि मात्रै हुन कसरी सक्छ? किनकि शास्त्रले त बारम्बार सारा संसार नै उसको स्वरूप हो भनेर बताइरहेको छ। जुनसुकै प्रकरणहरू हेरौँ शास्त्रमा, जहाँसुकै त्यही एउटै तत्त्वको वर्णन छ जो सारा संसारभरि व्याप्त छ, सारा संसारको रूपमा रहेको छ। उपनिषद मात्रै होइन, वेदका संहिताका भागहरूमै हेर्ने हो भने पनि बारम्बार हामी त्यस्तो वर्णन पाउँछौँ। जस्तै एउटा प्रसिद्ध दृष्टान्त, सबैले जानेको दृष्टान्त हो, रुद्राष्टाध्यायीको दृष्टान्त, रुद्रसूक्त, जो शुक्ल यजुर्वेदमा 16औं अध्यायमा आउँछ। अध्याय त्यो वेदको अङ्गभित्रै पर्छ, उपनिषद होइन कि संहिताभित्रै पर्छ। अब त्यहाँ भगवान शिवको वर्णन गरेको छ, स्तुतिगान गरेको छ। रुद्र भन्ने त्यहाँ चाहिँ प्रसिद्ध रुद्रको रूपमा स्तुति छ। त्यहाँ के भन्छन् उपासकले, ऋषिहरूले के भन्छन् भन्दाखेरि भगवान शिव कस्तो हुनुहुन्छ?
भन्दा स्वपद्भ्यः जाग्रद्भ्यश्च वो नमो नमः, शयानीभ्यः आसीनीभ्यश्च वो नमो नमः, तिष्ठद्भ्यो धावद्भ्यश्च वो नमो नमः। सुतिरहेकाहरू पनि त्यही रुद्रकै स्वरूप हुन्, उठिरहेकाहरू पनि रुद्रकै स्वरूप हुन्, थचक्क बसिरहेका अथवा दौडिरहेका, निदाएका, सपना देखिरहेका छ थरी त्यहाँ वर्णन गरेको छ। थचक्क बसेको, उठेको, अनि सपना देखेको अथवा सपना नदेखिकन भुसुक्क निदाएको, अनि दौडिएको अथवा टक्क अड्डिएको, यसरी विभिन्न अवस्था। अब योभन्दा बढी के हुन्छ? कि मान्छे टक्क अड्डिएको हुन्छ, कि दौडेको हुन्छ, कि थचक्क बसेको हुन्छ, कि लडेको हुन्छ बिस्तारामा आराम गर्न, कि भुसुक्क निदाएको हुन्छ, कि सपना देखेको हुन्छ। योभन्दा बढी के सम्भव छ त? यी जम्मै प्राणीहरू जुन जुन अवस्थामा छन् ती सबै रुद्र नै हुन् भनेर बताए। भनेपछि यसले पनि त अनन्त प्राणीहरू सबै एउटै स्वरूप हुन् भन्ने कुरा बतायो। अब भगवान विष्णुको प्रसङ्ग हेर्दाखेरि पुरुष सूक्तहरूमा पनि त्यस्तै छ। सारा संसार सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद, हजारौँ टाउकाहरू सबै भगवानकै टाउका हुन्, हजारौँ हातहरू प्राणीहरूका सबै भगवानकै हात हुन्, हजारौँ खुट्टाहरू सबै प्राणीहरूका त्यही विराट पुरुषका नै खुट्टा हुन् भनेर उपनिषदमा मात्रै होइन, वेदमै पनि, संहिता भागमै पनि जहाँसुकै वर्णन यस्तो आएको छ कि एउटै तत्त्व अनन्त रूपमा प्रकट भएको हो। यसरी केवल वेदान्तमा मात्रै बतायो, उपनिषदमा मात्रै बताए यो कुरा भनेर यसलाई उपहास गर्न मिल्दैन। जहाँसुकै वेदका पान्नै पान्ना पछि, मन्त्रै पछि अद्वितीय तत्त्वको वर्णन छ भने त्यसलाई केवल कर्मको अङ्गको रूपमा अथवा उपासनाको अङ्गको रूपमा मात्रै सिद्ध गर्न सकिँदैन। त्यो गर्न खोज्नु चाहिँ अलिकति साहस मात्रै हो, त्यो चाहिँ अलिकति उपहास योग्य कुरा हो। समन्वयात भनेको तात्पर्यवत्वात्, सम्यक अन्वय समन्वय तात्पर्यवत्वम। तात्पर्य केमा छ शास्त्रको भन्दा अद्वैतको प्रतिपादनमा नै तात्पर्य छ। अब यहाँ एउटा कुरा पनि छ बुझ्नुपर्ने कुरा। जो पूर्वपक्षीहरू भन्छन् कि द्वैत प्रतिपादनमा नै शास्त्रको तात्पर्य छ, त्यसमा एउटा कुरा के मिल्दैन भने शास्त्र अज्ञात अर्थलाई ज्ञापन गर्नुपर्छ। शास्त्रले अज्ञातार्थ ज्ञापकत्वम शास्त्रत्वम भनेर परिभाषा गरिएको छ। नजानिएको अर्थलाई बताउनुपर्छ। यदि द्वैतको प्रतिपादन नै शास्त्रको तात्पर्य हो भने द्वैत त सारा प्राणीहरूले निरन्तर जानिरहेकै छन् त, आफू परस्परमा भिन्न भएको कुरा अनि जीव र परमात्मा परस्परमा यी दुईटा भिन्न हुन् भन्ने कुरा यो त सामान्य मान्छेलाई, सामान्य आस्तिकलाई पनि यत्तिकै थाहा छ। उपनिषद पढ्नै पर्दैन, वेद पढ्नै पर्दैन। आफ्ना साथीहरूसँग, आफ्ना इष्टमित्रहरूसँग आफू भिन्न हुँ भन्ने कुरा बुझ्न शास्त्र पढ्नुपर्छ त। भगवान् पशुपतिनाथ अनि पशुपतिनाथको पछि लागेर भक्त भएर दर्शन गर्न जाने ती लाखौँ मान्छे, ती सबैले आफूलाई कहाँ पशुपतिनाथ भन्छन् त? आफू हामी भिन्न हौँ, भगवान्का भक्त भन्छन्। परमात्माभन्दा हामी भिन्न हौँ अथवा हामी परस्परमा जीवात्माहरू पनि परस्पर भिन्न छौँ भन्ने कुरा त यो त लोकले कुनै शास्त्र नपढिकन पनि एकदम सजिलै थाहा पाएको कुरा हो नि। सामान्य आस्तिकलाई पनि सजिलै थाहा छ यो कुरा, जम्मालाई थाहा छ। भनेपछि जीवात्माहरू अनन्त छन्, भिन्न भिन्न छन्, अनि जीवात्मा र परमात्मा पनि दुईटा भिन्न तत्त्व हुन् भन्ने कुरा त सामान्य प्रमाणद्वारा नै थाहा भएपछि त्यही कुरा बताउन यत्रो विधि उपनिषद पढ्यो, यत्रो विधि वेद पढ्यो, शास्त्र पढ्यो, अनि त्यही कुरा जान्यो त के नयाँ जान्यो त? त्यही बताउनु थियो भने शास्त्रको के आवश्यकता? यदि कुनै नयाँ कुरा बताउन प्रवृत्त भएको होइन भने उपनिषद किन प्रवृत्त भयो? किन उपनिषद ऋषिहरूले उपनिषदका मन्त्रहरू लेखे? किन उपनिषदको रूपमा त्यसलाई लेखे? वेदहरू किन प्रकट भए त? कुनै नयाँ कुरा दिनु थिएन भने। व्यवहारमा निरन्तर द्वैतको अनुभव हामीले गरेका छौँ। त्यही द्वैत प्रतिपादन गर्नु शास्त्रको तात्पर्य हुन सक्दैन।
किनकि शास्त्रले त प्राणीहरूले नजानेको तर उनीहरूको कल्याणको विषय बताउनुपर्छ, त्यो बतायो भने नै त्यसको मुख्य महत्त्व रहन्छ। त्यही भएर द्वैत प्रतिपादनमा शास्त्रको तात्पर्य मान्न मिल्दैन। समन्वय अर्थात् तात्पर्य चाहिँ अद्वैतमा नै छ। अनि अर्को अब जो दार्शनिकहरू जस्तै वैष्णववादी दार्शनिकहरू जीव र ईश्वरको भेद छ भनेर चाहिँ शास्त्रको निश्चय भनेर प्रतिपादन गर्छन्, त्यो कुरा पनि किन मिल्दैन भने अहिलेसम्म जीव र ईश्वरको भेद छ भन्ने कुरा त उसलाई सामान्य हिसाबले थाहा नै थियो। अहिलेसम्म थाहा थियो कि थिएन? सामान्य आस्तिकलाई परमात्मा छुट्टै हुनुहुन्छ, म अलग छु भन्ने कुरा जीव र ईश्वरको भेद त उसलाई स्पष्ट थाहा थियो। अहिलेसम्म जीव र ईश्वरको भेदलाई जानेर ऊ मुक्त भएन भने अब सबै शास्त्र पढेर जम्मै उपनिषद पढेर पनि जान्ने त के रहेछ? त्यही जीव र ईश्वरको भेद नै जान्ने रहेछ। त्यो त अहिले जानेकै थियो। यदि अहिलेसम्म त्यो मुक्त भएको छैन भने किन जन्मिएको छ, संसारमा आएको छ, त्यही नै प्रमाण हो मुक्त भएन भन्नेमा त। संसारमा आउनु नै मुक्त भएको रहन्छ भन्ने त प्रमाण भइहाल्यो। अहिलेसम्म जीव र ईश्वरको भेदलाई जानेर ऊ मुक्त भएन, उसलाई परम शान्ति प्राप्त भएन, दुखी छ बिचरा, पिल्सिएको छ अनुहार, एकदम कष्टमा आक्रान्त भएको छ रोगले, शोकले, मोहले। यदि चिन्तित ऊ भएको छ भने अब सारा शास्त्रको अध्ययन गरेर फेरि पनि त्यही जीव र ईश्वरको भेदलाई नै जानेर अब चाहिँ किन मोक्ष हुन्छ त? अब चाहिँ त्यो दुःखबाट कसरी छुटकारा पाउन सक्छ? अहिलेसम्म नभएको कुरा। आजसम्म निम तितो छ भन्दैमा तितो छ, अब भोलि चाहिँ ढोकढाक गरेपछि निमलाई गुलियो बनाउँछु भनेर निम गुलियो हुन्छ र? हुँदैन नि। आजसम्म जीव र ईश्वरको भेदले मोक्ष दिएन भने त्यसलाई शास्त्र प्रमाणद्वारा जानेर पनि त्यो भेदले मोक्ष दिन सक्नेवाला छैन, परम शान्ति प्रदान गर्न सक्नेवाला छैन। त्यही भएर अभेद ज्ञानद्वारा नै मोक्ष हुन्छ। अहिलेसम्म नभएको हामीलाई अभेद ज्ञान हो, अहिलेसम्म नभएको मोक्ष हो। बाँकी रहेको यति दुईटा कुरा हो। भेद ज्ञान हामीलाई प्रशस्त छ, मोक्ष भएको छैन, बन्धनको प्रतीति छ, बन्धनमा परिएको अनुभव छ। अनि अर्को के भएको छैन भन्दा अभेद ज्ञान भएको छैन। सम्पूर्ण संसारभरि एउटै तत्त्व व्याप्त रहेको छ, म भित्र पनि म बनेर त्यही व्याप्त छ र विराट ब्रह्माण्डभित्र यसको सञ्चालकको रूपमा अथवा यसको चाहिँ साक्षी प्रकाशकको रूपमा पनि त्यही तत्त्व व्याप्त छ। भित्र बाहिर, वरिपरि, तल माथि, सैव अधस्तात् सैव उपरिष्टात् सैव दक्षिणतश्चोत्तरेण, छान्दोग्य उपनिषदको 7औं अध्यायमा आउँछ भूमा विद्या, सर्वव्यापक तत्त्व, छता छुल्ल जता ततै वरिपरि जम्मै त्यही, तल माथि अगाडि पछाडि पूर्व पश्चिम उत्तर दक्षिण जम्मै जताततै व्याप्त। त्यस्तो एउटै तत्त्व जो आफूभित्र पनि, अरू प्राणीहरूभित्र पनि, ब्रह्माण्डभित्र पनि, सारा चराचर जगतभित्र व्याप्त रहेको एउटै तत्त्वको बोध भएको छैन अनि मोक्ष भएको छैन। भनेपछि जस्तै पुलिसले कुनै आतङ्कवादीलाई खोज्नका लागि गाउँमा घेरा हाल्यो, त्यहाँ एकदम सूत्र अनुसार सूचना प्राप्त भएको थियो हैन, सूत्रको उल्लेख गर्नु हुँदैन, सूत्र गोप्य राख्छन् नि सबैले। विश्वस्त सूत्र अनुसार जानकारी प्राप्त भएको थियो यो गाउँमा तिनीहरू बसेका छन्। अनि आर्मीले घेरा हाल्यो आतङ्कवादी भेट्न भनेर, अरू जम्मै घरमा छापा मारेर छापछुप छापछुप गरेर भ्याए। एउटा एकदम जीर्ण शीर्ण त्यो मान्छे नबसेको जस्तो एउटा घर थियो, त्यसलाई छोडिरहेका थिए तिनले, यहाँ को बसेको होला र यस्तो जीर्ण। ज्ञानद्वारा नै अवश्य मोक्ष हुन्छ, अभेद ज्ञानद्वारा मोक्ष हुन्छ। अनि जुन भनिएको थियो ब्रह्म हेय पनि होइन, उपादेय पनि होइन, त्यसलाई जानेर के काम? कुनै पनि कुरा जानेपछि कि त्यसलाई लिनका लागि जानिन्छ कि त्याग्नका लागि जानिन्छ। आफ्नो स्वरूप हो ब्रह्म, त्यही भएर न हेय हो न उपादेय हो, त्यसलाई जानेर केही लाभ छैन भनेर जो बताएको थियो त्यो पनि हुन सक्दैन। किन वस्तु स्वरूपलाई मात्र जानेर पनि ठुलो लाभ भएको देखिन्छ, न हेय हो न उपादेय हो। जसरी दशमस्तोमसी इत्यादि वाक्यहरूमा तीर्थयात्रामा हिँडेका समूहलाई अब एकदम चिन्तित भएर उनीहरू हाम्रो दसौँ मान्छे हरायो भनेर खोजी खबरी गर्न लागे, आफूलाई गर्न बिर्सिँदो रहेछन्। अनि कुनै एउटा चाहिँ भद्र पुरुषले त्यहाँ गएर कुनै एउटा भद्र व्यक्तिले तिनलाई तिमी नै दसौँ हौ भनेर बताइदिए भने त्यो दसौँ मान्छेलाई न हेय हो, न त्यो उसका लागि आफ्नो लागि न उपादेय हो, आफै भइहाल्यो। तर पनि आफू दसौँ हुँ, हामी 10 जना यहाँ रहेछौँ भन्ने थाहा भएपछि खुसी हुन्छन् तिनीहरू। हरायो कि क्या दसौँ भन्ने जो चिन्ता थियो त्यो चिन्ता तिनीहरूको हट्छ, दुःख हट्छ, पीर हट्छ, यही फल हो। त्यसै गरी अद्वितीय ब्रह्मतत्त्वलाई बुझेर पनि संसारको जो द्वैतको जो जन्जाल हो, भ्रम, राग, द्वेष, शत्रुता र मित्रताको झन्झट, राग र द्वेषको झन्झट, चिन्ता, सुर्ता, शोक, मोहको झन्झट जति सबै छुट्छ। त्यो छुट्नु पनि कम ठुलो फल हो त। त्यही भएर त्यसलाई जानेर प्रयोजन पनि ठुलो छ। शास्त्रको तात्पर्य पनि त्यसैमा छ। द्वैतमा तात्पर्य भनेर शास्त्रको बताउन मिल्दैन। यदि द्वैतमा तात्पर्य हो भन्ने हो भने त शास्त्र अलग प्रमाणको रूपमा सिद्ध हुनै सक्दैन, किनकि प्रत्यक्षद्वारा नै सिद्ध छ, लोकद्वारा नै सिद्ध छ। अरूद्वारा नै सिद्ध भएको कुरा बताउनुमा शास्त्रको कुनै छुट्टै पहिचान रहन सक्दैन। यी सबै कुरालाई विचार गर्दा भगवान वेदव्यास भन्नुहुन्छ तत्तु समन्वयात्। तु शब्द पूर्व पक्षलाई व्यावृत्त गर्नका लागि हो। जो ब्रह्ममा शास्त्रको तात्पर्य सम्भव छैन भनेर खण्डन गर्ने विभिन्न दार्शनिकहरू आएका थिए, तिनलाई हटाउनका लागि तु तर भनेको, तिमीहरूले भन्यौ तर, तत् भनेको त्यो अद्वितीय जो ब्रह्म छ, निर्विशेष जो ब्रह्म छ, त्यो चाहिँ समन्वयात भनेको सम्पूर्ण शास्त्रको त्यसमा नै तात्पर्य भएको हुनाले। अब यहाँ सम्पूर्ण शास्त्रको भनेको छ, यसको अर्थ उपनिषदको मात्रै भनेको पनि होइन। जो हामीलाई कर्मकाण्डको प्रतिपादक जस्तो लाग्छ नि जो शास्त्र, अग्निहोत्र आदिको यज्ञ गर्ने, अग्निहोत्र आदि यज्ञको प्रतिपादन गर्ने अथवा विभिन्न थरी विधि र निषेधको प्रतिपादन गर्ने जो शास्त्र छ, त्यो शास्त्र पनि वास्तवमा घुमाई फिराई ब्रह्मकै प्रतिपादक हो भन्न खोजेको। किन भन्दाखेरि तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन। बृहदारण्यक उपनिषद भन्छ, ब्रह्मतत्त्वको खोजी गर्ने जो जिज्ञासु पुरुषहरू छन्, जिज्ञासु व्यक्तिहरू छन्, उनीहरूले यज्ञ, दान, तपस्या जस्ता विभिन्न सत्कर्महरू गरेर, उपासनाहरू गरेर, योगाभ्यासहरू गरेर, चित्तशुद्धि गरेर अनि त्यो ब्रह्मतत्त्वको जिज्ञासा गर्छन्। अर्थात् भयभरका सबै वैदिक साधनहरूलाई उनीहरूले चित्तशुद्धिद्वारा ब्रह्म जिज्ञासा उत्पन्न गर्नमा प्रयोग गर्छन्। सम्पूर्ण वैदिक शास्त्रको अथवा वैदिक साधनाको तात्पर्य भनेको चित्तशुद्धिद्वारा जिज्ञासा उत्पन्न गराउनु हो, मुख्य फल त्यही हो। र वेदान्त सार भन्ने एउटा ग्रन्थ छ, त्यसमा त सकाम कर्मको पनि फल मुख्यतया चित्तशुद्धि नै हो भनेर लेखेको छ। वेदान्तको दर्शन अनुसार कर्मको दुई थरी फल छ, एउटा दिव्य लोक लोकान्तरको प्राप्ति, अर्को चित्तशुद्धि। प्रयोजन दुई थरी छ कर्मको। त्यो मध्ये कर्मको जो दिव्य लोक लोकान्तरमा पुर्याउने फल भनेको छ त्यो चाहिँ गौण फल हो वेदान्तको दृष्टिमा। मुख्य फल के हो भन्दा मुख्य फल चाहिँ हो चित्तशुद्धि। यदि सकाम कर्म नै पनि जसलाई गर्नाले विभिन्न कामना पूर्ति हुन्छ भनेर शास्त्रमा बताएको छ, ती विभिन्न कर्महरू पनि विधिपूर्वक बारम्बार गरिरहने हो भने त्यसले स्वर्गादि फल दिन्छ, अवश्य दिन्छ, नदिने होइन। तर आज स्वर्ग गयो, अर्को जन्ममा फेरि कर्म गर्यो, फेरि अर्को जन्ममा फेरि स्वर्ग गयो, अनि फेरि अर्को जन्ममा दिव्य कर्म गर्यो, वैदिक कर्म गर्यो, फेरि स्वर्ग गयो, गर्दा गर्दै गर्दा गर्दै जब मान्छे बारम्बार ती दिव्य लोकहरूको भोग गर्छ नि, गरिसकेपछि स्वतः नै आफै आफ्नै त्यो मान्छेमा एक प्रकारको वितृष्णा जस्तो भोग्य विषयबाट वितृष्णा पलाउँछ। त्यो स्वतः नै त्यसबाट चाहिँ फुत्किन खोज्छ, होइन मलाई त यो अनावश्यक झन्झटमा फसियो भनेर त्यो मान्छे आफै त्यहाँबाट हट्न खोज्छ। जस्तै धेरै खाइसकेपछि अब फेरि खाने इच्छा हुँदैन। धेरै डुलेको मान्छेलाई म त डुलिसकेँ, अब धेरै डुल्न मलाई इच्छा छैन भन्छ, डुल्ने इच्छा हुँदैन। नगएको मान्छेलाई नयाँ देश भ्रमण गरौँ, नयाँ ठाउँ ठाउँमा जाउँ भन्ने कत्रो इच्छा हुन्छ। अब धेरै घुमिरहेको मान्छेलाई त्यसमा इच्छै उत्पन्न हुँदैन, जाउँ खाउँ भन्ने कुरै हुँदैन। भने जस्तै जो बारम्बार स्वर्ग दिव्य लोक लोकान्तरमा गइरहन्छ त्यो पनि अन्तिममा धेरै भइसकेपछि त्यसबाट एकदमै अमन हुन्छ। अनि उसलाई थाहा पनि हुन्छ यो अनित्य फल रहेछ। जब अमन हुन्छ त्यो अनि फेरि चित्तशुद्धिद्वारा फर्केर फेरि अनि निष्काम कर्मद्वारा त्यसले चाहिँ ब्रह्म जिज्ञासा, भक्ति, योगाभ्यास आदि विभिन्न साधनद्वारा फेरि तत्त्वज्ञान प्राप्त गर्छ। यसरी घुमाई फिराई सम्पूर्ण शास्त्रको प्रयोजन चाहिँ ब्रह्मतत्त्व ज्ञानमा पुर्याउनुमा नै छ। तर सुरुमै ब्रह्मज्ञानको कुरा गरेर त भएन नि त, त्यो त सम्भवै छैन। जस्तै शिक्षाको प्रयोजन के हो भन्दा राज्यको पक्कै पनि चाहिँ विचार हुन्छ होला, भएभरका सारा मान्छे विद्यार्थी जति सबै विद्यावारिधि हुन्, सबै पिएचडी डिलिट गरेका हुन् भन्ने पक्कै राज्यको नीति हुन्छ होला। अथवा पढाउने जो प्रोफेसर गुरुहरू हुनुहुन्छ उहाँलाई मभन्दा जान्ने होस् विद्यार्थी भन्ने लाग्छ होला, पक्कै लाग्नै पर्यो। अब त्यही राज्यले जसले चाहिँ सबै विद्यार्थीहरू पिएचडी डिलिट भन्दा माथि माथि जाउन् भन्ने सोध्छ नि, त्यही राज्यले शिक्षाको पाठ्यक्रम बनाएको छ। त्यो बेलामा चाहिँ पहिलो दिन पाठहरू सिकाइँदाखेरि क पुरी क खरायो ख भनेर सिकाउँछ। त्यो कपुरी क होइन भन्ने थाहा छ, क पनि काहीँ कपुरी क हुन्छ त, क पो हो त त्यो। खरायो ख अरे खरायो ख कहाँबाट हो त त्यो? ख मात्रै हो त्यो अक्षर। खरायो बाहिर बस्ने जन्तु हो, जीव, ख भनेको अक्षर हो। खरायो र ख कसरी एउटै हो नि? थाहा हुँदा हुँदै पनि सिकाउनका लागि कपुरी क खरायो ख भनिन्छ। कमल लेखेको छ भने त्यो सानो बच्चोले कपुरी क राम्रो म अनि हात भाँच्यो ल नभनिकन पढ्न जान्दैन, त्यो भन्छ अनि बल्ल कमल भन्छ। यसरी सुरु गर्दाखेरि कस्तो विचित्र उटपट्याङबाट सुरु गरेकोलाई हुँदै नभएको कुरा जस्तो देखिन्छ नि, तर अन्तिममा कपुरी क राम्रो म भन्दा भन्दै उसले बिस्तारै एक वर्षपछि क म ल बिस्तारै पढ्न सक्छ। अनि हुँदाहुँदै अलि पढ्न थालेपछि यसो आँखा हेरेको भरमा सम्पूर्ण वाक्य पढ्छ। अझै अभ्यास हुँदै गएपछि समाचार पत्र सर्र हेरेको भरमा शीर्षकहरू अथवा मुख्य आँखा यसरी डुलाएको भरमा एक सरो यसरी डुलाएको भरमा त्यहाँ अनुच्छेदमा के लेखेको रहेछ भन्ने कुरा पढ्छ। हुँदाहुँदै त्यो अनुच्छेदमा लेखेको कुरा उचित हो कि अनुचित हो भनेर समालोचना गर्न सक्ने एउटा विश्लेषक बन्छ। यो पुस्तकमा यो कुरा ठिक लेखेको हो, यो कुरा बेठिक लेखेको हो भनेर बताउन सक्ने ऊ चाहिँ एउटा विश्लेषक समेत बन्छ अन्तिममा। जबकि पहिला अयथार्थबाट सुरु गरेको थियो, नभएको कुराबाट सुरु गरेको थियो कपुरी कबाट, तर पछि अनि विश्लेषक, समालोचक अथवा चाहिँ विचारक बनेर त्यो मान्छे निस्किन्छ। सबै अन्तिममा त्यही स्वतन्त्र दृष्टिकोणको विकास होस्, प्रज्ञाको विकास होस् भन्नका लागि नै पहिला एउटा सामान्यभन्दा सामान्य जो झुट हो त्यसबाट चाहिँ शिक्षा हाम्रो सुरु हुन्छ। भनेपछि के सिद्ध भयो त भन्दा अन्तिममा प्रज्ञाको उदयमा पुर्याउनका लागि पहिला झुटमुटको पनि उपाय सहारा लिनु पर्दो रहेछ। भने जस्तै वेदमा पनि प्रज्ञाको उदय होस्, मान्छेको बिचमा, मान्छेको मनमा एउटा यस्तो प्रज्ञाको उदय होस् जो सर्वत्र सच्चित र आनन्दको रूपमा व्याप्त भएको जो परमात्मा तत्त्व छ, सृष्टिको अणु अणुमा कण कणमा व्याप्त छ, आफूभित्र पनि त्यही छ, बाहिर पनि त्यही छ, त्यस्तो एउटा तत्त्वको स्वतन्त्र अद्वितीय परमात्मा तत्त्वको बोध त्यसको भित्र पलाओस्, प्रज्ञाको उदय होस् भन्नका लागि नै अनि पहिला स्वर्ग जाऊ, कर्म गर, केही न केही त बताउनै पर्यो नि त, सिकाउनु पर्यो क्यारे। केही नगरी बस्न नसक्ने छ, रित्तो दिमाग बस्न सक्दैन, केही गर्न खोज्छ, गर्दा उटपट्याङ कर्म गर्ला, त्यही भएर वेदले कमसेकम स्वर्ग जानका लागि यो कर्म गर त्यो कर्म गर भनिदियो भने पनि उसको फल भोग्ने इच्छा पनि पुरा होस्, अशास्त्रीय कर्ममा पनि नलागोस्, शास्त्रीय कर्म गर्दा गर्दै स्वतः नै अलिअलि चित्तशुद्धि भइरहन्छ, अनि अमन भएपछि स्वतः नै त्यसबाट वैराग्य हुन्छ, अनि अझै साधनाको क्रम बढ्दै जान्छ, अनि योगाभ्यास अनि चाहिँ उपासना इत्यादि सबै गरेपछि पूर्ण चित्त निर्मल भएपछि तत्त्वज्ञानको अधिकारी हुन्छ भनेर यसरी सम्पूर्ण शास्त्रको अन्तिममा तात्पर्य ब्रह्मलाई बुझाउनुमा नै छ, अद्वितीय तत्त्वको ज्ञान गराउनुमा नै छ। आफूलाई ब्रह्मको रूपमा बुझ्नु नै सारा शास्त्रको निष्कर्ष हो। यसरी हेर्दाखेरि सम्पूर्ण शास्त्रको निर्णय अन्तिममा ब्रह्ममा नै भएको हुनाले शास्त्र प्रमाणद्वारा नै ब्रह्मलाई जान्नुपर्छ भन्नु नै यो तत्त्व समन्वयात भनेको अर्थ बताएको हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति